हाम्रो बैठक बसेर हामीले अनुगमन, हामीले छलफल सैद्धान्तिक रूपमा सबै गऱ्यौँ। हामीले त्यहाँको चाहिँ भन्सारका प्रमुखहरूलाई बोलाएर गऱ्यौँ, सरकारवालासँग गऱ्यौँ, त्यसपछि गएर एजेन्टहरूसँग गऱ्यौँ। एजेन्टले फेरि प्रतिनिधि राख्दो रहेछ, ती प्रतिनिधिहरूसँग पनि गऱ्यौँ। सबै कुरा हामीले बुझ्दै गर्दा हामीले प्रत्यक्ष भन्सारमा गएर फेरि हामीले आफै प्रत्यक्ष त्यहीँ चाहिँ पुगेर हेर्न पर्छ भन्ने समितिको निर्णय अनुसार हामी नेपालगञ्ज भन्सारदेखि सुरु गरेर नेपालगञ्ज, त्यसपछि कृष्णनगर, भैरवा अनि विराटनगर हुँदै आज हामी यहाँ आइपुगेका छौँ। र हामी यसपछि फेरि हामी अर्को चाहिँ उता के अरे उहाँको वीरगञ्जको नाका सकेर हामी काठमाडौँ भोलि फर्किन्छौँ सायद। र यहाँ हामीले के भेटाएका छौँ भने समस्याहरू थुप्रै छन् हैन। भन्सारमा हामीले कानुन निर्माण गर्दाखेरि दुई तिनवटा खास समस्याहरू के के छन् भन्दाखेरि यो भन्दाखेरि बाहिर छोटी भन्सारबाट चाहिँ अलि बढी चोरी निकासी भइराखेको छ भन्ने पनि कुरा आइराखेको छ। तर खास गरेर भन्सारमा जति पनि हामीले जस्तै ल्याब पनि हेऱ्यौँ विराटनगरमा जाँदाखेरि, अनि त्यसलाई चाहिँ कसरी के गरेर हामीले चाहिँ त्यो सही हो कि होइन, विषादी हो कि होइन भनेर तरकारीको कुरा, अरू पशुपन्छीको कुरा पनि, अरू कुरा पनि, फलफुलको कुरा पनि हेर्दाखेरि त्यसलाई चाहिँ व्यवहारिक रूपमा होइन पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेको जस्तो पाइराखेका छैनौँ। तर यसको डिटेल हामी छलफल गरेर हामी समितिमा चाहिँ कसरी जाने भन्ने विषय हामी छलफल गर्छौँ।